अक्सिजन दिने होला यो होइन, पानीहरू छ। यो सबै उपकरणहरूलाई माछालाई जिउँदो बनाउनको लागि कति पैसा लगानी गर्नुपर्छ?
मैले चाहिँ सानो लगानीमा थोरै थोरै गरेर अहिले अलिक ठुलो बनाएको मात्रै हो। पहिला त सानो लगानी थोरै गरेँ मैले।
कतिबाट सुरु गर्नुभएको थियो तपाईँले?
मैले 2-3 लाख जति लगानी थियो मेरो पहिला सुरु गर्दाखेरि।
त्यतिखेर पनि व्यवसाय कस्तो थियो? राम्रै व्यापार हुन्थ्यो?
त्यतिखेर पनि राम्रै थियो। अनि अलि होला होला जस्तो हुँदै गएपछि मैले बढाउँदै 3 चोटि गरेर मैले बढाउँदै गएको। यो
छोराछोरीहरू कतिजना हुनुहुन्छ? पढाउनलाई यसले कति यसले माध्यम बनेको छ?
अहिले छोरोले एसएलसी दिएर बसेको, कम्प्युटर सिक्न जान्छ। छोरी पनि अहिले पढ्न थालेको छ। ठिकै छ, उनीहरूले अब भर्ना यताउता फिस तिर्नलाई राम्रै छ।
यस महिनाको कति जति आम्दानी सरदर कति जति आम्दानी हुन्छ होला यसरी तपाईँले व्यवसाय गर्दाखेरि?
ठ्याक्कै हामीले त्यसरी चाहिँ निकाल्दैन, हुन्छ होला 1-1.5 लाख त हुन्छ।
भनेपछि आफ्नै परिवारसँग आफ्नै देशमा बसेर 1-1.5 लाख सानो व्यवसायबाट नै आम्दानी गर्न सक्दा कस्तो लाग्छ त यहाँलाई अहिले?
ठिकै छ, बाहिर गएर भन्दा त यहीँ ठिक छ नि, आफ्नो परिवारसँग बसेर बालबच्चासँग बसेर यहीँ व्यवसाय सानो गरेर खाना बस्न यताउता ठिकै राम्रै छ।
माछालाई जीवित राख्नका निम्ति आवश्यक पर्ने केही उपकरण र पसलमै सानो क्षेत्रफलमा माछा खेल्ने पोखरीको व्यवस्थापनबाट यो उहाँको व्यवसाय सुरुवात गरिएको थियो। आज यो माछा पसल यहाँ सुरुवात भएको समयले एक दशक पार गरिसकेको छ। यति लामो समयसम्म यसरी यस कार्यमा जोडिन्छु भन्ने सायद उहाँले सोच्नु भएको थिएन होला। उहाँको परिश्रम र सङ्घर्षले यो सम्भव बनेको हो।
नागार्जुन 1, यहाँ यो माछा पसलको नजिकैको चाहिँ नि मेरो घर रहेको छ। यो हामी धेरै खुसी छौँ र भाइ बहिनीहरूको यो जो उहाँहरूले व्यापार गर्ने तरिका छ त्यो पनि असाध्यै राम्रो छ। र अहिले विभिन्न अब हामीले समाचारहरूमा नि सुनिराखेको र हामीले अब प्रत्यक्ष देखेको पनि अब माछा कहाँदेखि आउँछ, बाहिरदेखि इन्डियादेखि आउँछ, त्यसपछि चाहिँ नि अब विभिन्न किसिमको केमिकल मिसाएर पठाइरहेको भन्ने कुरो छ। त्यसले स्वास्थ्यमा नि एकदम धेरै हानि पार्ने हुनाले अब यो चाहिँ केही रिस्क भएन, स्वास्थ्यको लागि पनि असाध्यै राम्रो। अब हामी आएर आफै छानेर आफूलाई कस्तो साइजको चाहियो, साइज वाइज पनि छ र कुन जातिको माछा चाहियो, यहाँ 3-4 प्रकारको माछा पनि राख्नु भएको छ। र हामी चाहिँ आफूले आएर आफैले नै जिउँदो माछा यो चाहिँ मलाई दिनुहोस् भनेपछि उहाँहरूले आफूले चुज गरेको दिएर एकदम राम्रोसँग बनाएर दिनुभएको छ।
काम गर्ने सोच ठूलो हुँदैन, तर कसरी सफल हुन सकिन्छ भन्ने ज्ञानसहित गरिने कार्यले अर्थ राख्दछ, जसले गर्दा आय आर्जनसँगै खुसी जीवन जिउने आधार पनि बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। कुनै पनि कार्यक्षेत्र सोचे जति सहज त कहाँ हुन्छ र उक्त कर्ममा जोडिएपछि मात्र अनुभूत गराउँदछ। आफ्नो कार्यप्रतिको आत्मविश्वाससँगै धैर्यता र निरन्तरताले गन्तव्यसम्म पुग्ने यात्रा सहज गराउँदछ। उहाँको व्यावसायिक यात्राले यही बुझाएको छ।
लागेर मात्रै नि हुँदैन, यसमा निरन्तर दिनुपर्छ। अब 2-4 महिना गर्ने अनि 10, 15, 20 लाख खोज्ने त्यसरी चाहिँ हुँदैन, बिस्तारै भइरहन्छ, लागिरहनुपर्छ। हुन त हुन्छ, किन नहुने। मैले यहीँ गरेको अहिले 10 वर्ष पुग्न लाग्यो। अब राम्रै छ, ठिकै छ। आफ्नो उसले हो, आफू गएर खट्नुपर्छ। मान्छे राखेर साउ बनाएर कोठामा बसेर चाहिँ हुँदैन, आफै खटेर गऱ्यो भने हुन्छ, किन नहुने।
उहाँको यो व्यवसायलाई आजभन्दा 6 वर्ष अघि हामीले हाम्रो प्रस्तुतिमा जोडेका थियौँ। आज पुनः उहाँसँग जोडिएर साक्षात्कार गर्ने वातावरण उहाँको यो व्यवसायले अहिले गराएको छ।
अनि जुन यो तपाईँले माछाको लागि जिउँदो राख्नको लागि एउटा यो अक्सिजन दिने पानीहरूको उ गर्नुभएको छ होइन, यसलाई के मिसिन भन्छ यसलाई?
यो कम्प्रेसर भन्छ अनि पम्प हो, यो पानी तान्ने मोटर हो यो। खास ठिकै छ, यो धेरै महँगो त होइन, यो 5-6 हजार पर्छ एउटाको।
कति पर्छ यो मिसिनको चाहिँ?
हाम्रो 4-5वटा चल्छ एकचोटिमा।
ए भनेपछि यहाँ छ एउटा, अरू त पनि राख्नु भएको छ यस्तो
होइन, सबै यही हो, एउटा दुईवटा तिनवटा पाँचवटा छ हाम्रो।
माछा खेल्नको लागि होइन, जिउँदो हुनुको लागि। यो बनाउनलाई कति जति लाग्दो रहेछ?
मैले ठ्याक्कै एकचोटि गरेको होइन, मैले बिस्तारै बिस्तारै बढाउँदै लगेको हो। लाग्छ होला 2-3 लाख लाग्छ होला यो सबै यताउता गरेर बनाउँदाखेरि पोखरीलाई मात्र।
त्यो राखेपछि चाहिँ माछा कति दिनसम्म जिउँदै रहन्छ त्यसमा?
यो जाडोमा त बस्छ, चारोमा 3-4 दिन नै बस्छ, जिउँदै बस्छ। गर्मीमा चाहिँ अलि छिटो मर्छ यो, यसलाई अलि चिसो चाहिने हो, त्यो भएर गर्मीमा चाहिँ अलिक छिटो मर्छ। जाडोमा चाहिँ फेरि बिक्री पनि छिटो हुन्छ, फेरि म बाँच्न पनि बाँच्छ।
सानो लगानीबाट सुरुवात गरी व्यवसायलाई कसरी आम्दानीको स्रोतसँग जोड्ने भन्ने विचारले व्यावसायिक यात्रालाई सहज गराउँदै लग्यो। आज उहाँलाई ग्राहकको माग अनुरूप दैनिक कति माछा झार्ने र कसरी माछालाई जीवित राख्न सकिन्छ भन्ने प्राविधिक ज्ञान यही व्यवसायले सिकाएको छ।
अनि यो माछा चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
मैले चितवनैबाट ल्याउने हो माछा,
दैनिक ल्याउनुहुन्छ कि कस्तो छ?
यो डेली लिएर आउने, हामीलाई जति चाहिन्छ त्यति झार्ने, अनि भोलिपल्ट अब बिक्यो भने फेरि भोलिपल्ट पनि मगाउने, नबिक्यो भने फेरि पर्सिपल्ट मगाउने, त्यस्तो हुन्छ हाम्रो।
अनि कतिको तपाईँको व्यापार चाहिँ कतिको हुन्छ त? दिनदिनै मगाउनु पर्ने छ कि कस्तो छ?
हाम्रो अहिले यो गर्मीमा चाहिँ हामी एक दिन बिराएर मगाउँछ प्रायः जस्तो, जाडोमा चाहिँ हामीले दिनै मगाउनु पर्छ।
हजुर
उहाँको यो माछा पसल काठमाडौँ रानीवन नजिकै रहेको राधाकृष्ण मन्दिरको केही दूरीमा रहेको छ। जिउँदो माछा आफ्नै अगाडि छानेर कटाउने अनि खरिद गर्ने वातावरण यहाँ बनेको छ। यसले गर्दा माछा पारखीका निम्ति उहाँको यो माछा पसल भरपर्दो एउटा स्थान अहिले यस भेगमा बनाउन उहाँ सफल हुनुभएको छ।
हाम्रो व्यवसायलाई नै निकै फाइदा भएको। अब यहाँ लिएर गएपछि ताजा खाना माछा लगेपछि अब माछाको खानाहरू पनि व्यवसाय बढिरह। जिउँदो माछा अब यहीँ कालीमाटीबाट ल्याएको हो कि यहीँको भनेर सोध्छन्, यहीँको हो भन्छु म।
हजुर।
राम्रो भइरह।
यो जिउँदो माछा बेच्दाखेरि ग्राहकहरू तपाईँको होटललाई नै अलिकति बढे है?
बढिरह।
अनि तपाईँ यहाँ सँगै जोडिएको होटलको एउटा सञ्चालक हुनुहुन्छ होइन?
हजुर।
अनि कतिको यहाँ आउनुहुन्छ किन्नको लागि मान्छेहरू?
ग्राहकहरू आउनुहुन्छ दिउँसो, उहाँहरूले बन्द गर्नु भएको बेलामा नि फोन गर्नलाई नम्बरहरू माग्छन्। फोन म कहिले मै फोन गरिदिन्छु, कहिले उनीहरूले पनि नम्बर लिएर फोन गर्छन्। राम्रो व्यवसाय राम्रो छ।
बजारको माग र आवश्यकतालाई बुझेर कार्यमा जोडिँदा त्यसले राम्रो प्रतिफल दिलाउनमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। कार्यप्रतिको धैर्यता, निरन्तरता र लगनशीलताले कार्यक्षेत्रमा अघि बढ्न सहज मात्र गराउँदैन, आफूले गरेको मेहनत र परिश्रमको फल हात पार्दा त्यसले जीवनमा खुसी हुने वातावरण पनि दिलाउँदछ। उहाँको यो कार्यले यस्तै पक्ष बुझाएको बुझ्न सकिन्छ।